नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत ल्याइएको गुप्तचर राष्ट्रिय अनुसन्धान विभागलाई कानूनमा समेटिँदै कार्य विभाजन नियमावली मार्फत गरिएको संशोधनलाई कानूनी मान्यता दिन सरकारले नेपाल विशेष सेवा ऐन 2042मा संशोधन गर्दै सरकारले भदौ 23 र 24 को घटनामा संलग्न भएको आरोपमा विभिन्न अदालतमा दायर मुद्दाहरूको सुनवाई अघि नबढाउने रणनीति अपनायो। ती मुद्दा फिर्ता गर्न सकिने नसकिने बारे छानबिन गरी सिफारिस गर्न कार्यदल गठनको तयारी। प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन महान्यायाधिवक्ताको अनुरोध। विशेष अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा राहदानी विभागले राहदानी आपूर्ति प्रक्रिया अगाडि बढायो। आफूहरूले कानुनी परामर्शकै आधारमा काम अगाडि बढाएको विभागका निर्देशक दीपक बन्जाडेको भनाई। मुद्दा परेकै कारण काम रोक्न नहुने जिकिर। नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली कार्यान्वयनको अन्तिम तयारी पूरा। सरकारका पछिल्ला नियुक्तिमाथि प्रश्न उठाउँदै पात्र मात्रै फेरिएर नेतृत्व शैली नफेरिने, परिवर्तन स्वीकार्य नहुने जेएनजी अभियन्ता रक्षा बमको भनाई। निर्वाचन आयोग र विश्वविद्यालयहरूमा भएका नियुक्तिहरूमा महिला र सीमान्तकृत समुदायको प्रतिनिधित्व नभएको उल्लेख। दलित समुदायसँग माफी मागेर पनि प्रतिनिधित्व किन नगराएको भन्दै गरिन् प्रश्न। सीमा अतिक्रमण रोक्न नागरिकता र लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग राख्दै काठमाडौँमा आन्दोलित नवलपरासीको सुस्तावासी गृह मन्त्रालयबाट माग सम्बोधनको प्रतिबद्धतापछि आन्दोलन स्थगित गरेर फर्किए। सोमबार जिल्ला प्रशासन कार्यालयसँग थप छलफल गर्ने तयारी। प्रहरी प्रधान कार्यालयले विशिष्ट व्यक्तिको सुरक्षामा लामो समय खटिएका व्यक्तिगत सुरक्षा अधिकृत पीएसओहरूलाई फिर्ता बोलायो। प्रदेश प्रहरी कार्यालय र उपत्यका प्रहरी कार्यालयलाई सर्कुलर जारी गरी दरबन्दीमा फिर्ता हुन आग्रह। फिर्ता भएकाहरूको सट्टामा छुट्टै तालिम प्राप्त जनशक्ति गण र गुल्मबाट पठाइने। असार महिनाको 1 देखि 19 गतेसम्म 15 कार्यदिनमा 146 निजामती कर्मचारीले राजीनामा दिए। अनिवार्य अवकाशमा जानेको संख्या भन्दा राजीनामा दिनेको संख्या बढिरहेको राष्ट्रिय किताबखानाको जानकारी। राजीनामा दिनेमा सहसचिवदेखि सहायक स्तरसम्मका कर्मचारी। ई पेन्सनका लागि हालसम्म 517 कर्मचारीले दिए आवेदन। कृषि मन्त्रालयले सम्पर्कविहीन रहेका कर्मचारी हटाउन सुरु गर्यो। लामो समयदेखि अनुपस्थित नेपाल कृषि अनुसन्धान परिषद नाकका 2 कर्मचारीलाई हटाइयो। दरबन्दी मात्र ओगटेर सम्बन्धित कार्यालयमा उपस्थित भई जिम्मेवारी पूरा नगर्ने कर्मचारी विरुद्ध आवश्यक कारबाही गरिएको मन्त्री गीता चौधरीको स्पष्टोक्ति। चिनिया कम्युनिस्ट पार्टीका नेता एवं वाणिज्य उपमन्त्री यान दोङ सोमबार नेपाल भ्रमणमा आउँदै मंगलबार बस्ने द्विपक्षीय बैठकको नेतृत्व नेपालको तर्फबाट अर्थ सचिव र चीनका तर्फबाट वाणिज्य उपमन्त्री यानले गर्ने। सोमबार नै एसियाली विकास ब्याङ्कका चेयरम्यान मासात्सुगु कान्दा पनि नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्री बालेनसँग कान्दाको भेटघाट हुने। सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा बेला बेलामा दिने गरेका अभिव्यक्तिप्रति काङ्ग्रेस सभापति गगन थापाको आपत्ति। आफूहरू संविधान संशोधनको पक्षमा भएको तर यसलाई हचुवाको भरमा गर्दा एकैछिनमा आगो बाल्न सक्नेतर्फ सरकारलाई सचेत। रास्वपाकै व्यक्तिहरूबाटै ध्यान नदिएको जिकिर। प्रतिनिधि सभाबाट पारित भएको प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधान विरुद्धमा काङ्ग्रेस सर्वोच्च अदालत जाने। संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानून नलाग्ने व्यवस्था नियमावलीमा राखिएको भन्दै विपक्षी दलको आपत्ति। सोमबार वा मंगलबार रिट दायर गर्ने तयारी। काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण गर्ने समय आगामी साउन 3 गतेसम्म थप। यसअघि नयाँ सदस्यता असार 20 सम्म तोकेको काङ्ग्रेसले अनलाइनबाट पनि नयाँ क्रियाशील सदस्यताका लागि आवेदन दिन पाउने व्यवस्था। काङ्ग्रेसको 15औं महाधिवेशन आगामी असोजमा 16 देखि 19 गतेसम्म गर्ने कार्यतालिका। सामाजिक सञ्जालमा भाइरल आफ्नो मेयर सरुवा सम्बन्धी अभिव्यक्ति तोडमोड गरेर प्रस्तुत गरिएको रास्वपा सांसद पारसमणि गेलालको प्रस्तुति। आफूले आगामी निर्वाचन मार्फत जनताले काम नगर्ने जनप्रतिनिधिलाई घर पठाउने अर्थात् राजनीतिक रूपमा सरुवा गर्ने अधिकार रहेको सन्दर्भमा अभिव्यक्ति दिएको स्पष्टोक्ति। सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको नेकपा संयोजक प्रचण्डको आरोप। वर्तमान सरकार अधिकार खोस्ने र संविधान मास्ने दिशातिर अगाडि बढिरहेको आरोप। आफूहरूले विगतमा वर्ग, सङ्घर्ष, विचार र रणनीतिलाई भुल्ने गम्भीर गल्ती गरेको स्वीकार गर्दै त्यस भूलबाट शिक्षा लिएर अघि बढ्ने पनि जिकिर। एमाले अध्यक्ष केपी ओलीको तुलनामा आफूलाई कमजोर पार्न अन्य कसैको पनि सामर्थ्य नरहेको प्रचण्डको टिप्पणी। प्रधानमन्त्री बालेनसँग आफूलाई सिद्ध्याउने सामर्थ्य नरहेको र आफूलाई कमजोर पार्ने गतिविधिमा ओलीको हाइटमा प्रधानमन्त्री शाह नरहेको पनि जिकिर। ओलीले आफूहरूलाई कमजोर पार्न सबै सामर्थ्य लगाएको पनि आरोप।
एमाले उपाध्यक्ष रामबहादुर थापा नेतृत्वको कार्यदलको बैठक असार 25 गते बस्ने। यसअघि असार 22 गते बस्ने भनिएको बैठक प्रवास र सल्लाहकार कमिटिको सुझाव लिने कार्यतालिका थपिएपछि सारियो। निर्वाचनमा पराजयपछि पार्टी पुनर्गठनका लागि सो कार्यदलको प्रतिवेदनका आधारमा एमाले तयारी गर्दै। व्यवसायी दीपक भट्ट र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीको कारागार सरुवा। दिल्ली बजार कारागारबाट भट्टलाई ललितपुर स्थित नखु कारागार र अधिकारीलाई भने केन्द्रीय कारागार सुन्धारामा शुक्रबारै सरुवा गरियो। दिल्ली बजार कारागारमा अहिले पनि भिआइपी कैदीबन्दी भरिभराउ। धनकुटामा कांग्रेसका 19 जना नेता कार्यकर्ताले सामूहिक रूपमा गरे पार्टी परित्याग। पार्टी छाड्नेमा महाधिवेशन प्रतिनिधि तथा संविधान सभा सदस्य अञ्जना ताम्ली सहित 19 जना। पार्टीभित्र वैचारिक मतभेद रहेको र काम गर्ने वातावरण नभएको गुनासो। अबको यात्राबारे केही सार्वजनिक नगरे पनि श्रम संस्कृतिमा जान सक्ने चर्चा। चितवन राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको जंगली हात्ती ध्रुवेले गैराती भरतपुर 23 जगतपुरमा घरमै पसेर आक्रमण गर्दा 25 वर्षीय आशिका बोटे र 4 वर्षीय छोरा भरतको मृत्यु। ध्रुवेलाई समयमै नियन्त्रणमा लिन नसक्दा निर्दोषको ज्यान गएको भन्दै स्थानीय आक्रोशित। स्थानीय र निकुञ्जबीच हात्ती नियन्त्रण, पीडितलाई राहत लगायत 4 बुँदे सहमति। किर्तिपुर स्थित सशस्त्र प्रहरीको स्कुलमा आर्थिक हिनामिनाको आरोपमा स्कुलमै कार्यरत इन्सपेक्टर तथा लेखा प्रमुख कल्पना गुरुङ र लीला लामा पक्राउ। स्कुलको खातामा हुनुपर्ने रकम व्यक्तिगत खातामा राखेर करोडौं रकम हिनामिनाको आरोप। प्रकरणमा कल्याण शाखामा कार्यरत महेन्द्र हमाल पनि छानबिनमा तानिए। डोल्पामा जगदुल्ला गाउँपालिका 4 मौरे लेखमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 13 जना घाइते। जुम्लातर्फ जाँदै गरेको जीप आफै अनियन्त्रित भई सडकबाट करिब 20-25 मिटर तल खस्दा जीपमा सवार 38 वर्षीय विष्णु थापाको घटनास्थलमै ज्यान गयो। बझाङमा केदारशिव गाउँपालिका 6 को त्याडी गाउँमा 42 वर्षीय मोहन बहादुर बोहराको आपसी विवादमा हत्या। हत्यामा संलग्नताको आरोपमा अनुसन्धानका लागि 6 जना प्रहरी नियन्त्रणमा। बोहराको शव मकैबारीमा फालेको अवस्थामा फेला। घटनाबारे विस्तृत विवरण सार्वजनिक हुन बाँकी। गत असार 16 गते बाराको कलैया उपमहानगर 21 भौडाहामा गाउँकै केही युवाले चौरमा युवकसँग बसेको निहुमा 13 वर्षीय बालिका सरिया खातुनलाई सार्वजनिक रूपले अपमानित गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेपछि बालिकाद्वारा आत्महत्या। सात युवा विरुद्ध आत्महत्या दुरुसानको कसुरमा मुद्दा दर्ता, एकजना पक्राउ, अन्यको खोजी जारी। प्रहरी हुँ भन्दै ठगी गरेको आरोपमा इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङ काठमाडौँबाट पक्राउ। आफू प्रहरीको असही बताउँदै असहीको वर्दी समेत लगाएर ई सेवा तथा मोबाइल ब्याङ्किङ एपमा पटक पटक गरी 15.5 लाख हाल्न लगाएर ठगी गरेको फेला। आइतबार थाई एयरवेजको उडान मार्फत ब्याङ्ककबाट काठमाडौँ आएका एक भारतीयको लगेजमा चक्लेटको प्याकेटभित्र 2 किलो 800 ग्राम गाँजा बरामद। त्रिभुवन विमानस्थलबाट पक्राउ पर्नेमा भारतको कोलकाता पश्चिम बंगालका 57 वर्षीय हरि छेत्री। चितवनको इच्छा कामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतमाथि खोला उत्खनन गर्न नदिएको साथै मुद्दा समेत हारेपछि कुटपिट गर्नेहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न जिल्लाका 6 पालिका प्रमुख प्रशासकीय अधिकृतहरूको माग। दोषीहरू पक्राउ नपरेसम्म काम गर्न नसक्ने अडान। घटनामा संलग्न भनिएका 6 मध्ये 2 जना पक्राउ। डोल्पाको गैरी गाउँमा मध्यरातमा बाढी, 56 वर्षीय आनन्दी विकको ज्यान गयो, 6 घाइते। घाइते एकलाई थप उपचारका लागि सेनाको हेलिकप्टर मार्फत सुर्खेत पठाइयो। दाङमा धान रोपाई भइरहेको समयमा चट्याङ लागेर 26 वर्षीय दिपा थापाको ज्यान गयो, अन्य 2 घाइते। अविरल वर्षासँगै रोशी खोलामा पानीको सतह बढेपछि बीपी राजमार्गको काभ्रे खण्डमा सवारी आवागमन बन्द। बाढीले डाइभर्सन बगाएपछि बीपी राजमार्गमा सवारी होल्ड। मकवानपुरको इन्द्र सरोवर महालक्ष्मी सडक मर्मतका लागि साउन 25 गतेसम्म बन्द। कर्णालीको भेरी करिडोर 2 स्थानमा र सुदूरको जयपृथ्वी राजमार्ग पहिरोका कारण पूर्ण अवरुद्ध। सुर्खेत, दैलेख र अछाममा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। राति सुदूरपश्चिमका पहाडी र तराईका 1-2 ठाउँमा ठूलो वर्षा हुन सक्ने। नदी नाला आसपास र पहिरोको जोखिम भएका स्थानमा सतर्कता अपनाउन आग्रह। भोलि कोशी, गण्डकी र सुदूरपश्चिमका पहाडी तथा तराईका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। दक्षिण कोरियामा E7 visa मार्फत नेपाली सिपयुक्त श्रमिक पठाउने प्रक्रिया पुनः खुला। उच्च अदालतले विभिन्न समयमा दिएको अन्तरिम आदेश र त्यसपछिको सरकारी निर्णयका आधारमा यसअघि रोकिएको प्रक्रिया अघि बढाउने श्रम मन्त्रालयको निर्णय। यससँगै कानून बमोजिम म्यान पावर मार्फत दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने बाटो औपचारिक रूपमा खुल्यो। जग्गा मुआवजा सम्बन्धी विवाद समाधान भएसँगै जयनगर बर्दिवास 18 किलोमिटर रेलमार्ग निर्माणले गति लियो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक परिवेश पराजुलीका अनुसार आगामी 2 वर्षभित्र रेल सेवा सञ्चालन गर्ने लक्ष्यका साथ निर्माणको काम सुरु। धनुषा र महोत्तरीमा धमाधम ट्र्याक निर्माण जारी।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा। ढलानको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाको दावी। सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी। दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा झण्डै 50 मिटर एकतर्फी ढलान मात्र गर्न बाँकी। विभिन्न राजमार्गका एक दर्जन स्थानमा तौल पुल स्थापनाको तयारी। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार राजमार्गका 11 रणनीतिक क्षेत्रमा तौल पुल स्थापना गर्न स्थान पहिचान गरी प्राविधिक तयारी थालियो। बर्दिवास र चितवनमा रहेका तौल पुलको मर्मत तथा क्यालिब्रेसन गरी सञ्चालनमा। पूर्वाधार विकास मन्त्रालयद्वारा वर्तमान सरकार गठन भए पश्चातका उपलब्धि र 100 बुँदे कार्यसूचीमा भएका कामको विवरण सार्वजनिक। जेएनजी आन्दोलन प्रभावित परिवारलाई रोजगारी दिने योजना कार्यान्वयन गर्न परिवारसँग सम्पर्कको प्रयास गरिएको उल्लेख। हालसम्म औपचारिक आवेदन वा सम्पर्क नभएको जिकिर। साबिकको सहरी विकास मन्त्रालय मातहत 51 आयोजनालाई रुग्ण आयोजनाका रूपमा पहिचान। रुग्ण आयोजनाको हालसम्मको अद्यावधिक कार्य प्रगति उपलब्ध गराउन सम्बन्धित निकायमा पत्राचार। व्यवस्थापन सम्बन्धी कार्यविधिको परिमार्जन मस्यौदा समेत मन्त्रालयमा पेश। आयोजना छनौटदेखि भुक्तानीसम्मको प्रक्रिया डिजिटल रूपमा अनुगमन गर्न करार अनुगमन प्रणाली लागू गर्ने तयारी। इन्धनको मूल्यमा गिरावटसँगै दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य पनि समायोजन गरी सर्वसाधारणलाई राहत दिन सबै विक्रेता, उद्योगी र व्यवसायीहरूलाई सरकारको आग्रह। बजारलाई व्यवस्थित र उपभोक्ता मैत्री बनाउन विक्रेता, ढुवानीकर्ता, उद्योगी, व्यवसायी तथा उपभोक्ता स्वयं सचेत, जागरुक र जिम्मेवार बन्नुपर्नेमा उपभोक्ता संरक्षण विभागको जोड। सरकारले राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिरहेको किसान सूचीकरण कार्यक्रमले लक्ष्यभन्दा बढी सफलता हासिल गरेको कृषि सूचना केन्द्रको दावी। असार मसान्तसम्म लक्ष्यभन्दा धेरै 26,45,000 किसान प्रणालीमा आबद्ध। आगामी वर्षबाट किसानको वर्गीकरणसहित किसान परिचय पत्र वितरण गर्ने तयारी। जग्गा वर्गीकरण नगरेका पालिकामा अस्थायी रूपमा कित्ताकाटको बाटो खोलेको भए पनि तोकिएको अवधिभित्र वर्गीकरण पूरा नभए आगामी 1 साउनदेखि पुनः कित्ताकाट रोकिने व्यवस्था चालु आर्थिक वर्षको असार मसान्तसम्मको अन्तिम समयसीमा मात्र दिइएको भूमि मन्त्रालयको जानकारी। उक्त अवधिभित्र पनि वर्गीकरण नगरे साउनदेखि स्वतः कित्ताकाट रोकिने। आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रको उच्च अपेक्षा रहेको उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठको भनाई। अर्थतन्त्र सुधारको लागि बजेटले सम्बोधन गर्न नसकेका विषयलाई समेटेर मौद्रिक नीति ल्याउनु पर्नेमा जोड। अर्थतन्त्रलाई पुनर्जीवित गर्न मौद्रिक नीति मार्फत नीतिगत सुधार नगरिए अर्थतन्त्रले गति लिन नसक्ने तर्क। सरकारको 100 दिनको अवसरमा अर्थ मन्त्रालयद्वारा नीतिगत सुधार, प्रशासनिक पुनर्संरचना, सेवा प्रवाहको सरलीकरण र आर्थिक कूटनीतिका क्षेत्रमा हासिल गरेका उपलब्धिहरू सार्वजनिक। 15 कानून खारेजीदेखि बीमा र धितोपत्र क्षेत्रमा देखिएका 110 अर्ब बढीको वित्तीय घोटाला विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायरसम्म समावेश। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा श्रृङ्खला खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। जुलाई 21देखि नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित श्रृङ्खला सुरु हुँदै। त्यसअघि टोलीले लिग 2 को श्रृङ्खला अघि जर्सीमा गएर अभ्यास एक दिवसीय खेल पनि खेल्ने। फिफा विश्वकपमा राउन्ड अफ 16 को खेलमा सह आयोजक क्यानाडालाई हराउँदै मोरक्को अन्तिम 8मा। फ्रान्ससँग 4 वर्ष अघिको चोटको बदला लिन मोरक्को तयार। दोस्रो खेलमा एम्बाप्पे चम्किँदा फ्रान्स पनि अन्तिम 8मा प्रवेश। पाराग्वे र क्यानाडा बाहिरिए। गोल्डन बुटको दावेदारीमा एम्बाप्पे मेस्सीभन्दा अगाडि। आइसिसी महिला टी20 विश्वकपको उपाधिका लागि आज घरेलु टोली इङ्ल्यान्ड र साबिक विजेता अस्ट्रेलिया खेल्दै। लर्ड्समा फाइनल खेल नेपाली समयअनुसार अहिले 8:15 बजे सुरु हुँदै। अपराजित रहँदै फाइनलमा पुगेका यी दुईको खेलले विश्व महिला क्रिकेटको च्याम्पियन टोली तय गर्ने। ऐतिहासिक रूपमै खराब प्रदर्शन गरेपछि पाकिस्तान क्रिकेट बोर्डले शान मसुदलाई टेस्ट कप्तानबाट हटाउँदै पुनः बाबर आजमलाई नेतृत्व सुम्पियो। वेस्ट इन्डिज विरुद्ध यसै महिना सुरु हुने दुई खेलको टेस्ट श्रृङ्खलाबाट बाबरले दोस्रो पटक टोलीको कप्तानी सम्हाल्ने। अहिले पाकिस्तान विश्व टेस्ट च्याम्पियनसिपको तालिकामा पुछारमा। एकै आक्रमणमा इरानी नेतृत्व समाप्त गर्न सक्ने ट्रम्पको चेतावनी। ट्रम्पसँग न सभ्यता न सम्मान रहेको इरानको जवाफ। इरानी पूर्व सर्वोच्च नेता खामेनीको अन्त्येष्टि समारोहमा लाखौं मानिसहरू सडकमा। अन्त्येष्टिमा अमेरिका विरोधी नारा। सैन्य रणनीति बदल्ने इरानी तयारी। ऊर्जा सङ्कटपछि भारतले तेल अन्वेषण विस्तार गर्ने। नेतन्याहु अर्को सोमबार अमेरिका भ्रमणमा जाने। तेहरानमा हमास र हिजबुल्लाका प्रतिनिधि मण्डलसँग अराक्चीको भेटवार्ता। पश्चिम एसिया तनाव घट्दै ओपेक प्लसले उत्पादन कोटा बढाउने सम्भावना। साउदी अरब, रसिया लगायत 7 प्रमुख सदस्य राष्ट्रले अगस्तको उत्पादन कोटाबारे अनलाइन बैठक मार्फत छलफल गर्ने। चीनले आफ्नो रणनीतिक स्वार्थ विस्तार गर्न पाकिस्तानलाई एक प्रकारको गेटवेका रूपमा प्रयोग गरिरहेको अमेरिकाको थिङ्क ट्याङ्क मिडल इस्ट फोरमको दावी। चीन उत्तर कोरियासँग स्थिर सम्बन्ध विकास गर्न सहमत। चीनमा रुसी सैनिकलाई तालिम दिएकोमा जर्मनी आक्रोशित।
युक्रेनका सेनाद्वारा रुसको उत्तर पश्चिमी सहर सेन्ट पिटर्सबर्ग स्थित एक प्रमुख तेल टर्मिनलमा ड्रोन आक्रमण। कोस्तियान्तिनेभका कब्जा गरेको रुसी दावी युक्रेनद्वारा अस्वीकार। जेलेन्स्कीको भेट प्रस्तावको रुसका दिमित्री पेस्कोभले उडाए खिल्ली। पुटिनसँग भेट्न चाहे जेलेन्स्कीका लागि मस्को निमन्त्रणा अझै कायम रहेको जिकिर। 52,000 करोड भारूको अत्याधुनिक हतियार खरिद गर्दै भारत। हुथी विद्रोहीको आक्रमणमा 14 यमनी सैनिकको मृत्यु। यमनको लाल सागर तट नजिक यात्रा गरिरहेको कार्गो जहाजमाथि अज्ञात सशस्त्र समूहको आक्रमण। र कंगोमा इबोला संक्रमण समुदाय स्तरमा फैलिँदै हालसम्म 492 जनाको मृत्यु। संक्रमितको संख्या 1528 पुग्यो। परीक्षा दिएर फर्किरहेका विद्यार्थी सहितको डुङ्गा डुब्दा कंगोमा कम्तीमा 20 जनाको मृत्यु, 80 जनाको उद्धार। डुङ्गामा करिब 200 जना सवार रहेको आशंका। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।